घरमै थिएँ, त्यहाँ त्यस्तो उ गरे भनेर हेर्न के थियो, डर लाग्यो। हेर्नुहोस्, वरपरबाट हेरियो। त्यहाँ अब गाडी साडी लिएर आए, बाइक ल्याए, त्यहीँ जलाए, सबैलाई डर लाग्यो। यो उमेर भयो, अझैसम्म यस्तो घटना देखियो थिएन, अहिले देखियो। सुरक्षा भयो भन्छन्, पुलिसहरू छैनन्, सबै पुलिसहरू बस्ने उजो छैन, त्यहाँ केहीको उ छैन। अब यस्तै छ बाबु। खोइ के भयो होला, केही थाहा भएन, के भएर यस्तो भयो, के को कमजोरी भयो, के भयो, हजुरहरूलाई होला थाहा, हामीलाई केही थाहा भएन।
होइन, हजुर।
अब यस्तो थाहा भएन, यिनै नेताहरूले गर्दा यस्तो भयो भन्छन्। अब के हो, छोरा बुहारी त्यहीँ अझैसम्म ला छैन।
त्यहाँ।
अब के हो कसो हो, अब देशमा राम्रो गराउने, अब काले राम्रो गर्नु पर्यो भन्ने त्यही त आएर सबै यिनी भए जतिका विदेश गएका छन् त विदेश यहाँ राम्रो भए विदेशमा केलाई गर्नु पर्थ्यो, यहाँ राम्रो नभए त विदेश गयो होला। के राम्रो यस्तो बाबु, यस्तो तोडफोड गरेको राम्रो भयो र सम्पत्ति त हाम्रै त अब यो सबै सकियो, अब भ्याइयो। अब हाम्रा बालबच्चाले पनि के खाने, के लाउने, कहाँ बस्ने, के गर्ने, सुरक्षा केही भएन।
त्यही त।
तपाईँहरूले राम्रो गर्नु पर्यो भन्न चाहन्छु। अब काले जे गरे गरे, अब हजुरहरूले सबले राम्रो राम्रो गर्नु पर्यो। सानोतिनो मान्छे पनि हेर्न पर्यो, सानालाई गन्दै नगर्ने, ठुलो मात्रै गर्ने गरेर पनि भएन। दुखी दाखीलाई पनि हेर्न पर्यो हजुर, होइन र? बुढाबुढीलाई हेर्न पर्यो, ठुलो कुरो बुढाबुढीलाई पनि हेर्न पर्यो।
त्यही त।
अब बुढाबुढी पनि कहाँ गएर बस्ने, कहाँ गएर खाने, यस्तो उजो नभएपछि त यसो हिँड्न डुल्न पनि डरै भयो हेर्नुहोस्।
आन्दोलन त एकदमै जरुरी थियो हैन, किनकि अब तपाईँले देखिरहनु भएको छ, अब युवाहरूलाई जागिर छैन यहाँ नेपालमा हैन, नेताहरू सबै त्यस्तो करप्सनको कुरा निस्किएको छ हैन, धेरै करप्सन पनि भइरहेको थियो, जागिर छैन, धेरै युवाहरू पलायन पनि भइरहेछ, देशभन्दा बाहिर गइरहेछन् भने हुनु त यो जरुरी नै थियो, किन युवाहरूले खोजेकै यही हो, अब हामीलाई यहाँ देशमा जागिर चाहियो, सबै चाहियो भनेर खोजेकै यही हो, भइरहेको थियो, जरुरी थियो, यो भयो, राम्रै भयो। तर अब जे होस् राम्रो भयो। अब तर यो जुन हाम्रो सम्पत्तिहरू जुन छ, हाम्रो यो सरकारी नेपाल सरकारको सम्पत्तिहरू हाम्रै पैसा त हो, हाम्रै सम्पत्ति त हो, यतिसम्म नहुनुपर्ने हो होइन। तर यो जे जुन सम्पत्तिहरू जुन हाम्रो जुन त्यो अब यो जति पनि हाम्रो यो आग लगाइ भएको छ यो होइन, यो चाहिँ हुँदाखेरि अलिकति नराम्रो भयो। हाम्रो अब यो जेनजी भाइहरूले चाहिँ अब सबै उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूले गर्दा नै यो जुन सक्सेस पाउनु भएको उहाँहरूले गर्दा नै हो, किनकि योभन्दा अगाडि पनि धेरै विद्रोहहरू भयो यहाँ चाहिँ, हो कि होइन, पार्टीगत विद्रोहहरू भयो, तर त्यति सक्सेस चाहिँ भएन विद्रोहहरू चाहिँ होइन। अब जेनजी भाइहरूले चाहिँ गर्नुभयो, त्यत्रो हाम्रो भाइहरूको त्यत्रो सुनिरहनु भएको छ, 19-20 जना त्यति बित्नु भएको छ, उहाँहरूले चाहिँ त्यत्रो योगदान दिएर पनि होइन, त्यत्रो बितेर पनि आज यो जुन सक्सेस भएको छ यो सबै यो होइन उहाँहरूको हातमा छ होइन। उहाँहरूले अब जे भन्नुहुन्छ उहाँहरूकै हातमा छ, उहाँहरूले जे भन्नुहुन्छ होइन हामी त्यसमा रेडी छौँ, त्यो गर्छौँ होइन। तर यसो हेर्दाखेरि अब मेरो ओपिनियनमा अब जे छ यो चाँडै हुनु पऱ्यो कि यो अब संसद विघटन त अब त अहिले हुनुपर्छ पनि त्यस्तो लाग्दैन, किनकि देशमा त अब अहिले न कुनै सरकार छ न कुनै केही छैन, छँदै छैन। अब अरूभन्दा पनि अरू चलखेल बाहिरको यसो बाहिरको मान्छेहरू आउनुभन्दा अगाडि हाम्रै भित्री मान्छेहरूले चाँडैभन्दा चाँडै यसको निचोड निकालेर अगाडि बढ्दा एकदम राम्रो कि अहिले चाहिँ। अब बङ्गलादेशको उहाँहरूको कन्टेक्स्टमा त्यति खासै यसो हेर्नुहुन्छ भने जन त्यति हाम्रो जस्तो उहाँहरूको भएन हो, उहाँहरूको त अब एक दिन दुई दिन, हाम्रो त कस्तो उहाँहरूको त लङ टर्मसम्म गयो हो कि होइन, धेरै दिनसम्म गयो। हाम्रो त हेर्नुहुन्छ भने तपाईँको म्याक्सिमम् दुई दिनमा, दुई दिन पनि होइन, 30-32 घन्टामा हाम्रो 30-32 घन्टामा हाम्रो त तपाईँको ठ्याक्क आज सुरु भयो, भोलिपल्ट निचोड निस्किहाल्यो। हाम्रो मन्त्रीहरूले पनि उहाँहरूले पनि राजीनामा दिएर भ्याट दिएर उहाँहरू अब जानुभयो उहाँहरूले चाहिँ। अब बङ्गलादेशमा त्यस्तो भएन, बङ्गलादेशमा त धेरै लङसम्म गएको, लगभग महिना लाग्यो कि त्यत्रो ल्याउनलाई, चेन्जेस ल्याउनलाई। हाम्रो राम्रो कुरा के भयो भने यो चाँडै भयो, जे होस् भाइहरू बित्नु भयो होइन, हो त्यसले गर्दा के भयो मान्छेहरूमा एकदमै एउटा आक्रोशित हुनुभयो, आयो। अब आइसकेपछि अब नयाँ निचोडमा कसरी लाने के गर्ने भनेर अब मलाई लाग्छ जहाँसम्म अब हाम्रो भाइहरू सबै युवा नैहरू हुन्, युवाहरू नै आउँदा राम्रो होस् यो देशमा। यो त एकदम एकदम जायज कुरा हो यो चाहिँ, किनकि अब तपाईँहरू सुनिरहनु भएको छ सबै त्यो कारागारबाट कैदीहरू धेरै भएका छन्, थुप्रैहरू भएका छन्, हजारभन्दा बढी कैदीहरू भएका छन् हो कि होइन। यहाँ अब हात हतियार पनि आर्मीको या हाम्रो सुरक्षाकर्मीको हात हतियार पनि धेरै खोसेका छन् त्यस्तो चाहिँ होइन। सुरक्षाको हिसाबले एकदमै अनसेफ छ अहिले नेपाल, हाम्रो देश भनेको अहिले अनसेफ, एकदमै अनसेफ छ यो होइन। त्यही भएर सकेसम्म चाँडोभन्दा चाँडो कुनै एउटा निचोडमा चाहिँ लिएर आउनु पर्यो, यो चाहिँ देशमा नयाँ सरकार चाहियो।
नयाँ सरकार चाहियो।
होइन। अन्तिम सरकार जुन छ चाहियो, सकाइसकेपछि अब जे होला उहाँहरूको हातमा छ। तर जे होस् चाँडोभन्दा चाँडो एकदमै म भाइ बहिनीहरूलाई एकदम एकदम आग्रह गर्छु, हाम्रो जेनजी भाइ बहिनीहरूलाई आफूमा एउटा विमत नर्म, किनकि मैले न्युजमा यसो हेरिरहेको छु, उहाँहरूको भर्चुअल मिटिङहरू मैले यसो देखेँ हेरेँ होइन, उहाँहरूले एक आपसमा धेरै विवादहरू गरिरहनु भएको छ कि, त्यो चाहिँ गर्नु भएन कि, किनकि आखिर उहाँहरूले सबै मिलेर यस्तो आज त्यत्रो भाइहरूको त्यत्रो ज्यानमा जोखिम राखेर उहाँहरूले त्यस्तो एउटा सक्सेस पाउनुभयो, आज आएर अब यसलाई खेर जान दिनु भएन कि, सक्दो चाँडोभन्दा चाँडो। किनकि यहाँ थुप्रै यसो न्युजमा हेर्दाखेरि अब यसो लागिरहेको छ कि न्युज यसो हेर्दाखेरि अरूहरूले पनि जस्तै अब पार्टीगत भयो, अब अरू देशका नेताहरू भयो, यी नेपालमाथि हाबी हुन लागेको छन् क्या त्यो होइन। यस्तो यो भइदियो भने हाम्रोभन्दा यो देशको लागि सबभन्दा योभन्दा विडम्बना कुनै पनि हुँदैन कि देशको लागि यो। त्यही भएर सकेसम्म एकदम भाइहरूलाई एकदमै आग्रह छ, म हात जोडेर बिन्ती गर्छु कि सकेसम्म चाँडैभन्दा चाँडै एउटा कुन निचोडमा गएर जेसुकै होस् जोसुकै होस् जसको हातमा दिनुहोस् तपाईँहरू केही छैन, तर चाँडोभन्दा चाँडो अन्तिम सरकार चाहिँ गठन गर्नु पऱ्यो क्या यो।